मेरो घर त यहीँ घोलपारी हो।
यहाँ बोलपारी?
यहाँ घोल छ, त्यो पारिपट्टि घर हो मेरो।
ए के नाम आमा हजुरको? हजुर।
हामीहरू त नेउपाने हो।
ए नेउपाने। जुन यो यहाँ घटना भयो नि त तपाईँहरूले कसरी थाहा पाउनुभयो, कति बजे थाहा पाउनुभयो?
हजुर, हामीले त बिहान 7 बजेतिर थाहा पाएको।
हजुर।
त्यो मिलन चोक दोकान थियो के अरे, यिनीहरूले दोकान थापेका थिए।
मिलन चोकमा? ए
मिलन चोकमा। अनि त्यो दोकानमा दुध ल्याउने मान्छेहरूले यहाँ यस बेलासम्म आएनन् मान्छे भनेर फोन गरे। अनि यहाँ फोन गरे कि यही छिमेकीको नम्बर रहेछ, फोन गरे। अनि त्यहाँबाट आएर त्यो फोन गरेर हेर्दा त झ्याल ढोका लगाइराखेका मान्छे उठेका छैनन् भनिदियो त्यो छिमेकीले। अनि त्यहाँबाट आएर फेरि किन नउठेका त भनेर फेरि त्यहीँको सानो बच्चा लिएर गएर यही छिमेकीको बाबुले त्यो ऋषिरामले के ल किन उठेनन् ला त बाबु तेरो बज्यूलाई बोला भन्दाखेरि फुपू भन्दै बोलाउँदै अरे क्या त्यो बच्चाले फुपू भनेको ढोकामा बोलाएको बोलेन।
हजुर।
अनि त्यहाँबाट किन बोलेन भनेर अनि यसो अब सबै भित्र पर्जा पनि लाखा, चुकुल लाखा, ढोकामा गजबार लाखा, कतै नै हच्किँदैन है। अनि यसो झ्यालको छिँडबाट यसो हेर्दा त झुन्डिराखेको देखेँ, झुन्डिराखेको देखेँ त अनि ल के भयो भनेर त्यतिखेर झुन्डिया देखेर रुवाबासी हेर्न लाग्यो देख्ने मान्छे। अनि उतै मिलन चौकतिर आए। अनि त्यही बाहिर बाहिर हेरियो। अनि माथि चाहिँ फोन नम्बर हुनेले चाहिँ चौकीमा फोन गरे। चौकीबाट मान्छेहरू आउनुभयो गाडीमा प्रहरीहरू लिएर। अनि उहाँहरूले आएर अब त्यहाँ यता भित्र पस्न पाइँदैन भनेर सबै मान्छे बाहिर बाहिर छेकेर बस्नुभयो। अनि त्यही हो हामीले थाहा पाएको कुरो है।
तपाईँले चिन्नुहुन्थ्यो मृतकको परिवारलाई पहिला?
यहाँ यो छिमेकीको नाताले चिनिन्थ्यो नि, छिमेकीको नाताले हाम्रो यो भान्जीको जग्गा किनेर बस्या हुन् उनीहरू।
हजुर। छिमेकीको नाताले।
त्यो पहिला त्यही अहिले बाबुले भने नि उहाँ हुनुहुन्छ बाबाआमा भनेर, उहाँबाट आएर यहाँ जग्गा किनेर बसेका हुन्।
हजुर।
कतिजना परिवार हुनुहुन्थ्यो उहाँहरूको?
उसको त्यो दुईवटा, एउटा छोरा र छोरी अनि बुढी अनि उसको बुढा र चारजना,
घटना घट्ने दिन कतिजना हुनुहुन्थ्यो त्यहाँ? तिनजना मात्रै?
तिनजना मात्रै। त्यतिखेर त काठमाडौँ थियो उसको बुढा त, जाहिरे आर्मी हो नि त, काठमाडौँ थियो के अरे, यहाँ थिएन।
हजुर।
आएर गएको पनि 5-6 दिन भएको थियो। अनि आएर के के व्यवहार मिलाएर गयो भन्थ्यो के अरे। अब 5-6 दिन भएको थियो। 5-6 दिनमा ऊ गएको 5-6 दिनमा यस्तो भयो।
त्यस्तो झै झगडा कुटपिट भएको सुन्नु भएन है?
खोइ त्यस्तो कुरो त केही थाहा पाइएन, नपाएको कुरो बोल्नु भएन है। अब राम्रै बोल्ने हाँस्ने हिँड्ने बुढाबुढी पनि बजारतिर जाने आउने अरिया थियो है। हामीले थाहा पाएको कुरो भन्नु पऱ्यो त्यही हो।
अरू अरू बेला पनि त्यो छोराछोरी या बुढाबुढी झगडा हुने त्यस्तो मनमुटाव हुने केही थाहा थियो त?
थिएन केही त्यस्तो थिएन। अब आउँथे यसो एक हप्ता 4 दिन 2 दिन बस्थे जान्थे। अब जाहिरे ऊ दुलैको दोकान थियो, त्यो दोकानमा जान्थ्यो। त्यस्तो नराम्रो कुरो केही पनि थाहा पाइएन।
अच्छा, पेसा चाहिँ के गर्नुहुन्थ्यो उहाँहरू?
त्यो चिया दोकान अनि त्यो चना चटपट पानीपुरी गर्थ्यो दुलैले म दोकानमा।
हजुर।
ऊ चाहिँ त्यही जाहिरमा जान्थ्यो क्या, जाहिरबाट यसो बिदा छुट्टी पाएको बेला 2-4 दिन आउने जाने गर्थ्यो क्या अरे। त्यस्तो नराम्रो यताउति केही थाहा पाइएन।
ए
दाजुभाइको बुढाबुढीको त्यस्तो नराम्रो थाहा पाइएन। हामी चाहिँ यही पारिपट्टि घर, नत्र राम्रै कुरा थाहा पाइन्थ्यो, राम्रै बोल्थे।
हजुर।
आखिर के हुन गयो त्यस्तो गरी आफैले छोराछोरी पाए, आफैले लयो, के गर्ने।
त्यो झुन्डिने चाहिँ कसरी झुन्डिनु भएको देख्नु भएको थियो हजुरहरूले पछि?
त्यो अब यहीँ माथिल्लो चौकीबाट प्रहरी भाइहरू आएर ढोका खोलेपछि माथि त्यो उसमा के लुङ्गीको यो कुर्ता सुरुवालको ऊ हुन्छ नि, के अरे सल हो, त्यो सलमा झुन्डियो।
हजुर। सल एउटैमा तिनैजना कि कस्तो थियो?
अनि आमा चाहिँ बेग्लै जस्तो त्यो छोरछोरी अगाडिपट्टि थिए, आमा चाहिँ पछाडिपट्टि थियो। त्यो अनुहार मात्रै देखिया थियो है।
हजुर।
आमाको चाहिँ डोरी हो कि सल हो देखिएन। यतापट्टि हुनेको चाहिँ दुइटैको सल थियो।
उनीहरूको सल आमाको चाहिँ देख्नु भएन।
आमाको चाहिँ तिनी बच्चाहरूले छेकिया थियो क्या, बच्चाहरूको अगाडिपट्टि यसो मुन्टो गरेको थियो। बच्चा छोरो त बिचरा फेसबुकमा हेर्नु यत्तिकै छ, बोल्छ कि जस्तो छ।
कति वर्षका हुनुहुन्थ्यो?
अनि भाइ कतिको, अनि बहिनी दिदी 15 वर्ष कि, भाइ चाहिँ त्यही 13-14 वर्षको होला।
15को 13 वर्षको।
एकैचोटि झुन्डिने जस्तो थियो कि कस्तो थियो हेर्दाखेरि?
अब देख्दा अब एकैचोटि झुन्डी जस्तो थियो त्यहाँ त।
अब फेरि फेरि अब झुडियो कि एकैचोटि झुडियो कि पहिला देखिएन, देख्दा त एकै ठाउँ झुडिया थिए, अनुहार अनुहार जोडेर छोरो यसो यता फर्किएको, आमा छोरीको एकै ठाउँ टाउको जोडिएको थियो।
हजुर।
अब
त्यो कुटपिट गरेको जस्तो निलडामहरू त थिएन,
छैन, त्यस्तो थिँदै थिएन, बाहिरको चाहिँ हुँदै होइन, त्यो घरभित्रै आमाले के के अरे हो के जान्ने, त्यो कुरो केही पनि थाहा पाइएन।
केही थाहा पाउनु भएन है तपाईँहरूले?
त्यो एक्कासी अब त्यस्तो भएर मिलन चोकबाट खबर आएर हेर्दाखेरि बल्ल यसो झ्यालको यसो चढबाट देखेर थाहा भएर अनि त्यहाँबाट फोन गरेर एक्कासी माथिबाट चौकीबाट प्रहरी आएपछि उहाँहरूले अझ पहिला आउने प्रहरीले पनि खोल्नु न, दोस्रो प्रहरी भरतपुरबाट आएकाले खोलेर बल्ल देखे हो।
त्योभन्दा अघिल्लो दिन बेलुकासम्म त ठिकै हुनुहुन्थ्यो, देख्नु भएको थियो?
ठिकै थियो छोराछोरी बिचरा, बर्थडे थियो त्यसको अघिल्लो दिन, चक्लेट किनेर बाँड्दै हिँडेको थियो त्यो छोराले।
ए
अनि तेरो बाबा आएको थियो नि अस्ति नै क्यारे भन्यौँ, आज चक्लेट दिन जाँदाखेरि बाबा गएको त 2-3 दिन भयो भन्थ्यो अस्ति उसले चक्लेट बाँड्ने दिन। अनि त्यहाँबाट अब कुन दिन गयो कुन दिन क्यारे, धेरै दिन भयो नि त, 5-6 दिन भयो बाबु गएको त। अब घरमा यस्तो भयो, अब के जान्ने, उनीहरूको घरभित्रको कुरो हामीलाई थाहा छैन है, बाहिर हामीले थाहा पाएको कुरो यही हो।
स्कुल पढ्दै हुन्थ्यो बच्चाहरू चाहिँ?
बच्चाहरू पढिरहेको त बोर्डिङमा पढायो दुइटै। अझ यसपालि त उहाँ त्यो आर्मीमा काठमाडौँ के अरे उहीँ क्याम्पमा लगाएर बोर्डिङमा भर्ना गर्नु पऱ्यो आर्मी क्याम्पमा, उहीँ पढाउने भनेर अझ नाम पनि दर्ता गरेर ल्यायो कि होइन। अनि त्यो पढेर नाम निस्किएन अरे छोराको, अनि अब अहिले निस्किएन, आगो निस्किएला नि उहीँ लाने हो भन्ने कुरा नि गरेका थिए। अनि मैले अब पढाइमा कि फेल हुन्छ कि पास हुन्छ, किन हद्दर खाने त नि, आफ्नै अब उहीँ जागिर खाने उहीँ छोरछोरी पढाउने भएपछि भइहाल्छ नि, आगो पास हुन सक्छ नि भने अझ त्यो कुरो गरेको सुनेर त्यस्तो भयो। ऊ गयो बिचरा। अनि
त्यो घटना भएपछि उहाँको श्रीमानहरू आउनु भएको थियो?
त्यो बितिसकेपछि श्रीमान आएर अनि बल्ल त्यो लास निकाले हो नि त।
उहाँ निकाल्नु भएन?
निकालेनन्, अब हेर्नलाई हेरियो माथिबाटै, अब आएर हेरफेर गरेर अनि श्रीमान आएपछि बल्ल त्यो लास चलाएर अनि निकाले हो।
हजुर।
डोरी चाहिँ काट्ने बेला देखिनँ, दुला बाले काट्यो कि अरूले उनी प्रहरीहरूले कुनले काट्यो कि क्यारे, डोरी काटेको मैले देखिनँ। मान्छे चाहिँ उही आएपछि निकाले हो।
ए उहाँको सासू ससुराहरू हुनुहुन्न है?
सासू ससुरा चाहिँ उहीँ पारमै हुनुहुन्छ, अनि तर उहाँबाट पनि को को आएर देखेर अनि लिएर गयो नै।
उहाँहरू पनि आउनु भएको थियो?
उसको बाबासितै उही अब मर्नेको श्रीमानसितै को को आउनु अब आएर अनि लिएर गयो।
हजुर।
हामीले पनि उही यहाँ बसेकालाई चिने, अरूलाई चिन्दैन, उही यहाँ बसेकालाई चिन्यौँ।
ए
अनि उता पाहाडतिर पनि आयो, उसको दुलैको माइततिर नै आयो, दुला पनि आयो भन्थे। अब कुन हो कुन के थाहा र नि नचिनेपछि आउनलाई आउनु भन्थे।
ए आउनु चाहिँ आउनु भएको थियो।
पछाडिबाट चप्पल लाएर आइज त।
खास के भएको होला जस्तो लाग्छ तपाईँलाई? केही थाहा छैन है?
केही थाहा छैन अब त्यो घरभित्रको कुरो, आमाले के गर्यो, आफै कसरी गयो, छोरालाई कसरी छोरछोरीलाई कसरी मार्यो भन्ने कुरो त्यो थाहै छैन हामीलाई,
अरू बेला छोरछोरीसँग झगडा गरेको त सुन्नु भएको थिएन है?
थाहा पाइएन। होइन, माया गर्थे, बाउ आए पनि माया गर्थे छोरछोरीलाई, के चाहियो के खान्छौ कसो के गर्ने हो भन्थ्यो। आमाले पनि राम्रै गर्थ्यो। अब के भयो के भयो एक्कासी त्यस्तो भयो, त्यही भएर अर्को केही पनि थाहा छैन। अब थाहा भएको कुरो त्यही हो क्या हामीले त।
जस्तो गाउँतिर उहाँहरूको स्वभाव कस्तो थियो? जस्तो जो मृतक हुनुहुन्थ्यो नि उहाँहरूको स्वभाव चाहिँ कस्तो थियो? राम्रो थियो?
पाहाडमा
यहाँ वरिपरि छरछिमेकहरूसँग त्यस्तो रिसिभी केही थियो कि थिएन?
होइन, यहाँ त बोल्ने आउने थिएन, रिसिभी त्यस्तो गाउँमा यताउति चाहिँ थिएन। उनीहरूको त्यही त्यो बित्ने चाहिँको भाउजू त्यही घर भाडा बसेको थियो, अनि त्यही भाडा भाउजूहरू बसेको थियो, अनि त्यसको आमा हो कि फुपू थियो।
हजुर
अनि अब उनीहरूसित सोद्धा पनि हामीले अझ केही थियो कि तपाईँलाई त थाहा हुनपर्ने भन्यौँ कि हिजो, भन्दाखेरि खोइ केही नि थाहा पाइएन।
हजुर हजुर।
बेलुका 10 बजेसम्म त यहीँ आयो त्यो र अनि त्यहाँबाट मसितै बसेर उसको यो मर्नेको फुपू अरे क्या त्यहाँ बस्ने, बसेर त्यो राजमा थियो अरे, राजमा छोडाएर बस्यो अरे 10 बजेसम्म खाना खाएर।
ए
अनि 10 बजेपछि घर गएको भन्थ्यो त्यो फुपूले नि।
राति?
बेलुका त्यही मर्ने दिन राति के 10 बजेसम्म त यहीँ थियो। अनि त्यतिखेर सुत्न भनेर गयो, अर्को घर गएपछि अब हामीलाई नि निन्द्रा लागेको सुतियो।
अब उसले अब त्यहाँभन्दा पहिला हो कि पछि हो कि के के गर्यो के थाहा भन्थ्यो क्या उसले नि।
आफैले जन्माएको छोरा छोरी 13 वर्ष 15 वर्षको भइसक्नु भएको होइन, हुर्काई बढाइ गरिसकेको छोराछोरीसँग त्यसरी सँगै मर्नको लागि त्यत्रो केही परिस्थिति त्यस्तो के पर्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर। खोइ अब हामीलाई त किन यसो गरे होला, कस्तो मूर्खता त पाना निकाले होला, आफूले जन्माएको छोराछोरी आफूसँगै आफू गए पनि छोराछोरीलाई केही नगरिदिए नि हुन्थ्यो भन्ने त हाम्रो सबैसित कुरा भइराखेको क्या। अब त्यत्रो हुर्किएको 13-14 वर्षको 15 वर्षको छोराछोरी लामो लाम्रो खाम खाम भन्ने बेलाको होइन।
हजुर।
अब उनको अब बुढाबुढीमा के थियो केही थाहा पाइएन नपाएको कुरो। अब छोराछोरीको लागि हामीले उसलाई नराम्रै सोचेर भने छैन क्या, आमा उस्तो हो त भन्नै परेन। आमाले अब एउटै डोरीमा पहिला छोराछोरी मारेर आफू मरे कि अब सँगै मरे कि न केही खाएर डोरी लाएर त्यस्तो गरे कि भगवान् जानुन् होइन, हामीले जाने छैन। अब त्यही हो हामीले थाहा पाएको चाहिँ। अब अरू कुरो यता नराम्रो यताउति भएको केही थाहा पाइएन। कहिले बार्ने जुन्ने नराम्रो भनेपछि कहिले गरेन क्या। यहीँ आएर बसेको पनि भयो 15-16 वर्ष।
ए
15-16 वर्ष भयो, राम्रै हाँसी खुसी नै यता अर्म कर्म काम गर्ने अर्थ्यो। अब दुःख भयो काम गर्न भनेर दोकान थापेको दुलै चाहिने, दुला अब आर्मीको कहिले आउने कहिले जाने। अब उसको पनि कति 15-16 वर्ष कति भयो जागिर खाएको नि। अहिले आखिरी त्यहाँ दुला नि सोझो छ भएर त्यस्तो छट्टा पन्जा यस्तो दुलैलाई यस्तो गर्ला उस्तो गर्ला जस्तो छैन, बरु दुलैकै मूर्खता पाना देखिन्थ्यो बस्थ्यो। अब यो चाहिँ ऊ चाहिँ दाइको घर, यो भाइको घर हो क्या, यिनीहरू दाजुभाइ हो। उसले दोकानमा दुध ल्याउने, अनि त्यो दुध ल्याउनेवालाले चाहिँ अहिलेसम्म किन नआएको, 7 बजिसक्यो फोन गरिदिनु त भनेको त्यो भाडामा बस्ने घरबेटीलाई उसले फोन गरे यहाँ, उसलाई फोन गर्दाखेरि ऊ छैन, बोलाउँदा नि उठेन भनेर उसले भने। अनि त्यो मिलन चोकबाट आएर बल्ल थाहा भएर उनीहरूले फोन गरेर अनि यसो हेर्दा त एकै ठाउँ रहेछन् तिनीहरू।
एउटै कोठामा एउटै उसमा।
एउटै कोठामा एकै ठाउँमा यस्तो अर्को त्यत्तिकै खाट छ, त्यो खाटमा थियो। अनि माथि अब त्यस्तो गरेर भुँडी राखेको रहेछ, ल यस्तो रहेछ भनेर गएर स्याहारियो। उताबाट आयो, अनि आएर चाहिँ अनि माथि फोन आएर माथिबाट आएपछि बल्ल त्यहाँ हेर्ने बुझ्ने खोज्ने भयो। हामीले एकैचोटि 7 बजे त्यो दुधको बारेमा थाहा पाएको
बिहान 7 बजे।
बिहान 7 बजे त्यो दुधको बारेमा थाहा पाएर थाहा भएको, नत्र भने त्यहाँभन्दा पहिला थाहै थिएन हामीलाई त।
कति बजीतिर आउनुभयो उता पुलिसहरू?
उहाँहरू पनि यहाँबाट आएर फोन गर्ने बित्तिकै यहाँ चनौलीका त उतिखेर आइहाल्यो 10-20 मिनटमै। अनि माथिका चाहिँ अलि 8 बजे 8:30 बजे 9 बजेसम्म आइराखेका थिए। वहीँ भरतपुरबाट नि 3 गाडी आएको थियो पुलिसहरू।
ए
त्यहाँदेखि अब
यसो श्रीमानले अरू कोही के भन्छ श्रीमती त्यस्तो ल्याएको त होइन नि, कान्छी श्रीमती त्यस्तो ल्यायो?
होइन ल्याएको थिएन भएर कुनै श्रीमतीहरू ल्याउने यस्ता केटीहरूसित लाउने थिएन, बरु दुलैकै केटाहरूसित हाँस्ने बोल्ने यताउता चाहिँ गरेको थाहा पाइन्थ्यो, दुलाको पाइँदैन थियो।
ए